पार्टीका महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन मस्यौदा समितिले अघिल्लो साता केन्द्रीय समिति बैठकमा पेश गरेको काँग्रेसको विधान संशोधन मस्यौदामाथि कांग्रेस केन्द्रीय समिति बैठकमा छलफल चलिरहेको छ। कांग्रेसले संशोधनको मस्यौदा तयार गर्न बनाएको समितिले संशोधनको सबै विषयमा सहमति कायम गर्न नसकेपछि फरक मतसहितको मस्यौदामाथि केन्द्रीय समिति बैठकमा छलफल चलिरहेको छ। संशोधनको मस्यौदामाथि करिब एक साता छलफल गरी केन्द्रीय समितिबाट पारित गर्ने बताएको काँग्रेसको केन्द्रीय समिति बैठकले पनि सबै विषयमा सहमति कायम गर्न नसक्ने देखिएको छ। क्रियाशील र साधारण सदस्यता वितरण गर्दै आएको काँग्रेसमा अब एकै खाले सदस्यता मात्र वितरण गर्ने, पदाधिकारी चयनको प्रक्रिया र प्रस्तावित केन्द्रीय समितिको संख्याका विषयमा एकै खालको धारणा बन्न सकेको छैन।
पूर्ण केन्द्रीय समितिको बैठकमा छलफल भइसकेपछि सबै केन्द्रीय सदस्यहरूले चाहिँ सहभागी भइसकेपछि अझ यसले एउटा चाहिँ के छ भनेदेखि सुस्पष्ट दृष्टिकोण यसले बनाउँछ। त्यसकारण मलाई लाग्छ अहिले नै हामीले अब यो सर्वसम्मतिले पास हुने भएन, आफ्नो आफू आफू खुसी जान्छ भन्ने निष्कर्षमा पुग्नु हुँदैन। यो सहमतिबाटै केन्द्रीय समितिबाट टुङ्गो लाग्छ भन्ने मलाई विश्वास छ।
एक व्यक्ति एक पद, केन्द्रदेखि टोलसम्म 8वटा संरचना बनाउने प्रस्ताव गरिएको काँग्रेसको विधान संशोधन मस्यौदामाथि छलफल चलिरहेको छ, तर कुनै पनि विषयमा सहमति हुन सकेको छैन। शुक्रबारसम्म करिब एक दर्जन केन्द्रीय सदस्यले संशोधन मस्यौदाका विषयमा आफ्नो धारणा राखेका छन्, तर मस्यौदामा फरक मत राखे जस्तै केन्द्रीय समिति बैठकमा समेत फरक मतका पक्ष विपक्षमा बोल्ने क्रम चलिरहेको छ।
केन्द्रीय कार्य समितिको बैठकमा गहिरो ढङ्गले छलफलहरू चलिरहेको छ। खास गरी छलफलमा केन्द्रीय सदस्य साथीहरूले राखिरहनु भएको धारणामा पदाधिकारीको सङ्ख्याको सन्दर्भमा, सदस्यताको सन्दर्भमा, पार्टीभित्र समावेशी प्रतिनिधित्वको सन्दर्भमा, भातृ संस्थाहरूको सन्दर्भमा, जनसम्पर्क समितिहरूको सन्दर्भमा यी विविध विषयहरूमा धारणा राखिरहनु भएको छ। पदाधिकारीहरूको सन्दर्भमा कतिपयले सङ्ख्या बढ्ने उचित हुन्छ भन्ने राख्नुभएको छ र कतिपयले अहिले विद्यमान व्यवस्थालाई नै राखौँ, कायम राखौँ पनि भन्नुभएको छ।
प्रस्तावित विधान संशोधन मस्यौदामा केन्द्रीय अनुशासन समिति, लेखा समितिको पनि व्यवस्था गरिएको छ। केन्द्रीय अनुशासन समिति अन्तर्गत प्रदेश र जिल्लामा पनि अनुशासन समिति रहने व्यवस्था गरिएको छ। मस्यौदा समितिले केन्द्रीय समितिमा पेश गरेको मस्यौदामाथि छलफल सकेर मङ्सिर 28 गतेदेखि काठमाडौँमा हुने काँग्रेसको महासमिति बैठकमा पेश गरी पारित गर्ने काँग्रेसले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।